नमस्ते, तादी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकवृन्दमा म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूलाई हार्दिक नमन गर्दै फेरि हामीले एउटा भिडियो क्लिप्स मार्फत यहाँहरूलाई केही सूचना प्रदान गरिरहेका छौँ। हामीले बनाउँदै आइरहेको यो भिडियो क्लिप्स यहाँहरूलाई कस्तो लाग्छ, हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। हामीलाई यो सल्लाह सुझाव साथ यहाँले कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दै आजको विषयवस्तुतिर म अगाडि बढिरहेको छु। विशेष गरी हामीले नुवाकोटको पूर्वी बेल्टमा रहेको तादी गाउँपालिका स्थित रहेको क्षेत्रीय अस्पतालको रूपमा अगाडि बढिरहेको अस्पताल जुन खरानीटार अस्पतालको बारेमा यहाँहरूलाई आज संक्षिप्त केही जानकारीमूलक कुराहरू बारे यहाँहरूलाई गर्न गइरहेको छ। र वास्तवमै खरानीटार अस्पतालले अहिले कुन गतिमा गइरहेको छ र अस्पताल कहाँ हिँड्दैछ र अस्पतालले त्यहाँका जनतालाई कस्तो चाहिँ सुविधा दिइरहेको छ भन्ने बारे पनि यहाँलाई म जानकारी गराउने जमर्को गरिरहेको छु। विशेष गरी भर्खरै यो गाउँपालिकाले एउटा एक्सरे मेसिन उपलब्ध गराएर त्यहाँ चाहिँ एक्सरे सम्बन्धी काम भइरहेको कुरा भर्खरै जानकारीमा आएको छ। त्यसै गरी गाउँपालिकाको अध्यक्ष सन्तमान तामाङ, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरी गाउँपालिका उपाध्यक्ष र त्यसै गरी त्यहाँको प्रमुख एरिना कार्की, डाक्टर एरिना कार्की लगायतका टिमले त्यहाँ फेरि अस्पताललाई व्यवस्थापनलाई चुस्त दुस्त बनाएर अस्पताललाई अगाडि बढाउने कुरामा एउटा चासो राखेको छ। र त्यति चासोले मात्र पुग्नेवाला छैन कि नुवाकोटको खरानीटारको अस्पताल भनेको साँच्चीकै नुवाकोटको आधा जनसङ्ख्यालाई थेक्न पर्ने अस्पताल हो। यो क्षेत्रीय अस्पतालको रूपमा विकास गर्नुपर्ने, जहाँ त्यहाँ एमबिबिएस डाक्टरको सम्बन्ध दरबन्दी हुँदा पनि त्यो अस्पताल किन पछि पर्यो त भन्ने सवालमा त्यहाँका स्थानीय सरकार पहिलो जिम्मेवारी हुनुपर्छ र त्यसै गरी स्थानीय सरकार मात्रै नभएर प्रदेश अन्तर्गतका सरकार र त्यसै गरी सङ्घीय सरकारले पनि त्यसलाई हेर्नुपर्ने अवस्था रहेको छ। किनकि खरानीटारको अस्पताल भन्ने बित्तिकै त्यो पञ्चायतकालमा स्थापित भएको त्यो क्षेत्रीय अस्पतालको रूपमा विकास गर्नुपर्ने ठाउँमा आज सिङ्गो गाउँपालिकाको कार्यालय त्यही नजिक हुँदा पनि जुन गतिमा त्यो अस्पतालले आम नागरिकलाई चाहिँ सेवा उपलब्ध गराउनु पर्ने हो त्यो गराउन सकिरहेको छैन। कारण के हो त कि त्यहाँ जाने एमबिबिएस डाक्टरहरूको टिमलाई सही व्यवस्थापन नभएर हो कि र सरकारले दिएको र सरकारको अनुमति लिएर सञ्चालित अस्पतालमा के कमी र के कमजोरको कारणले गर्दा आज अस्पतालले त्यति रूपमा चाहिँ सेवा प्रदान गर्न सकिरहेको छैन। साना साना बिरामीलाई पनि काठमाडौँ रिफर गर्ने मात्र नभएर त्यो क्षेत्रीय अस्पतालको रूपमा विकास भइसकेको र राज्यको ठुलो लगानी परेको र आम त्यहाँ चाहिँ नेपाली नागरिक विशेष गरी दुप्चेश्वर, पञ्चकन्या, त्यसै गरी तादी गाउँपालिका, त्यसै गरी सूर्यगढी, लिखु लगायत र यो शिवपुरीको माथिल्लो बेल्टका मानिसहरूलाई लाखौँ लाखलाई सेवा पुर्याउनु पर्ने अस्पतालको आज हालत किन यस्तो भइरहेको छ भन्ने कुरामा त्यहाँ गाउँपालिकाले यसको चासो लिनुपर्ने अवस्था छ। त्यसै गरी प्रदेश सरकारले अहिले मुख्यमन्त्री नै नुवाकोटको भइसकेपछि र त्यहाँ किन त त्यो क्षेत्रीय अस्पताललाई चाहिँ हामीले त्यहाँ आधुनिकीकरणतिर लान सकिरहेको छैनौँ। त्यहाँका सांसदहरू, त्यहाँका चाहिँ स्थानीय स्वास्थ्य सम्बन्धीका चाहिँ एनजिओ आइएनजिओ चलाइरहेकाहरू र त्यहाँ स्वास्थ्य सम्बन्धीका अभियन्ताहरू, त्यसै गरी शिक्षकहरू, विद्यार्थीहरू, सबै कुराहरू त्यहाँ मजबुत हुँदा पनि आज अस्पतालको अवस्था किन सुधार्न सकेन भन्ने कुराको एउटा छुट्टै एउटा विश्लेषण गर्नुपर्ने अवस्था आइसकेको छ। साँच्चीकै त्यो सेन्टरमा रहेको खरानीटार अस्पताल क्षेत्रीय अस्पतालको रूपमा विकास गर्नुपर्ने ठाउँमा आज अस्पतालको गुणस्तर झन् खस्किँदै जाने अवस्था भइरहेको छ। त्यो अस्पतालको क्षमतालाई वृद्धि गरेर त्यहाँ जाने एमबिबिएस डाक्टर र त्यहाँ विभिन्न प्रकारका सामान्य माइनर लेभलका चाहिँ अपरेसनहरू, थिएटरहरूको निर्माण गर्नुपर्ने हुन्छ। र विशेष गरी कोरोना टाइममा त्यो अस्पतालले के मात्रामा सेवा पुर्याएको थियो भने हिजो पञ्चायतकालीनदेखि अवस्था र आज गणतन्त्रसम्म आउँदाखेरि अस्पतालले खासै त्यति फरक रूप ल्याउन सकिरहेको छैन। यसको लागि स्थानीय सरकार र त्यहाँका चाहिँ सरकारवालाहरू, प्रदेश सांसद, त्यसरी सङ्घीय सांसद र त्यहाँबाट जति पनि प्रतिनिधित्व भएर नेपाल सरकारका मन्त्रीहरूसम्म पुगिसकेका छन् र जसले चाहिँ त्यो चाहिँ स्वास्थ्य सम्बन्धी अभियन्ताको कुरामा दौडिरहेका छन् र आफ्नो गाउँठाउँ र समाजमा शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई हामीले पहिलो प्राथमिकता रूपमा राख्नुपर्ने भएको हुँदा त्यसको इनिसिएटिभ लिने काम चाहिँ गाउँपालिकाले गरोस् भन्ने कुरा पनि मैले गर्न चाहेँ। र विशेष गरी अहिले पछिल्लो चरणमा केही मात्रामा भए पनि अस्पतालले गति लिन खोजिरहेको छ। गाउँपालिकाले यसलाई चाहिँ अझ बढी इनिसिएटिभ लिनुपर्ने अवस्था छ र साँच्चीकै गाउँपालिकाले प्रत्यक्ष रूपमा हेर्ने हो भने त्यहाँ हुने कर्मचारी र त्यहाँ हुने व्यवस्थापन।
कमी कमजोरी आयो भने त्यसलाई सुधारेर जान सक्यो भने क्षेत्रीय अस्पतालको रूपमा विकास भइसकेको यो खरानीटार अस्पताललाई अझ राम्रो बनाएर लानलाई आम नागरिक, आम जनसमुदाय, आम चाहिँ स्वास्थ्य क्षेत्रका अभियन्ता, शैक्षिक क्षेत्रका अभियन्ता र त्यसै गरी समाजसेवी, बुद्धिजीवी र त्यो ठाउँबाट प्रतिनिधित्व भएर आउनुभएका जनताका जनप्रतिनिधि सबै एकजुट भएर अस्पताललाई अगाडि लान सक्यो भने साँच्चीकै स्वास्थ्य क्षेत्रमा त्यो माथिल्लो बेल्टमा खरानीटार अस्पतालले सबैलाई सेवा पुर्याउनेछ भन्ने कुरा राख्दै हामी यो अस्पतालको बारेमा यहाँहरूलाई फेरि जानकारी गराउने बाचा गर्दै म तादी मिडियाको कार्यक्रम प्रस्तुता, कार्यक्रम संयोजक म अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा भएँ। आगामी दिनमा फेरि यस्तै क्लिपहरू, यस्तो भिडियोहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय होस्।